हत्याकाण्ड भनेको त यो देशको त सब अपराधहरूमध्येमा चर्चित अपराधमध्येको एउटा अपराध हो नि त। मेरो ज्यानको सुरक्षा दिन्छ सरकारले भने म सबै खोलिदिन्छु, कसले के के भएको म जम्मै भनिदिन्छु। मैले त्यो भन्छु रे भने पछाडि मेरो यी आक्रमण गरेर मलाई यहाँ काटियो, यहाँ खुट्टा उभो, मेरो जागिर खोसियो, अहिले मेरो हालत यस्तो छ, मैले भात खान पाएको छैन भन्दै आएको छ।
हो, त्यहाँ रहेछ नि त खास कुरा त।
अब त्यो ड्राइभरले त्यतिसम्म दुःख पाएको छ भने पछाडि र यत्रो केसलाई राज्यले गम्भीरतापूर्वक ल्याए भन्ने कि नल्याए भन्ने, सामान्य एउटा व्यक्तिको एउटा पत्रकारको सालो जोगाउन निम्ति राज्य पुरै निरीह भएर लाग्छ? निरीह हुनैपर्छ एउटा पत्रकारदेखि भनेदेखि राज्यभित्र बस्नेले कति दोहन गरेर छ। मेयरको छोरो अहिले अब एसपी बोलिरहेछन्, उनीमाथि नै र प्रतीकमाथि त्यो इङ्कित गरेर अभिव्यक्तिहरू पहिला पनि आएछन्। यो
न्यौपानेजी, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
कुराकानीको सुरुवात गरौँ। यो 8 वर्ष अगाडिको घटना फेरि बिउतिए जस्तो अवस्था भान भएको छ आजबाट। जस्तै निर्मला पन्त प्रकरण जुन छ कञ्चनपुरको चर्चित, त्यति बेलाका पत्रकार खेम भण्डारी आज पक्राउ पर्नु, खेम भण्डारी पक्राउ गरेर सोधपुछ गरेपछि अब वास्तविक दोषी पत्ता लाग्छ भन्ने मान्छे यहाँ पनि पुगेको छ।
यतिसम्म जागोल छ मलाई लाग्छ पत्ता लाग्दैन।
लाग्दै लाग्दैन।
पत्ता लागिहालेर अथवा केही भइहाल्यो भने पनि अदालतमा साबिती बयानदेखि सिवाय अन्य कुराबाट सजाय गर्न मिल्छ जस्तो मलाई लाग्दैन। अपराधीलाई अदालतले जेल जानलाई त तथ्य प्रमाणहरू पुग्नु पर्यो, त्यो पुग्छ झैँ मलाई लाग्दैन।
हो, अघि हामीले प्रहरी प्रमुखको कुरा नि, प्रमाणको कुरा, त्यो लुगा पखालेको गएर उखुबारीमा हेरेको प्रमाण त छ, प्रमाण गायब भएकै छैन भनिरहेको छ त उनले।
सुन्नुहोस् सुन्नु, त्यो भएन यहाँ होइन, सुन्नुहोस्,
प्रहरीभन्दा पहिला स्थानीय गएको कारणले गर्दा प्रमाण नष्ट भएको छैन भन्ने कुरा हामीले बुझेका छौँ अघि, हो कि विष्ट, दिल्लीराज विष्टको अन्तर्वार्ता।
भयो प्रहरीको रिपोर्टसम्म बुझियो। अब यसका तिनवटा कुराहरू गरौँ न। दिल्लीराज विष्ट भन्नेले आरोप साबिती बयान दिएको बयानका पनि क्लिप्सहरू अहिले बजारमा छन् होइन, बयानकै क्लिप्सहरू छन् नि त। मैले यसरी लिएर गएँ, पारीसम्म लगिनँ होइन भनेर उसले बलात्कारको त्यहाँको घटना विवरण प्रहरीलाई बताइराखेको त्यो भिडियोहरू पनि बजारमा छ। त्यो सुन्दाखेरि त्यो मान्छेलाई किन गरे भन्नु पर्यो। अब तपाईँको के भन्नु पर्छ के भनेदेखि अब यहाँ चारवटा कुराहरू, तिन चारवटा कुराहरू कन्ट्रोभर्सी आयो। के हो भनेदेखि एकजना आजभन्दा 3-4 6-8 महिना अगाडि ऋषि धमलासँग, 6-8 महिना नि अझ बढी भनौँ, चुनावभन्दा अगाडि धेरै अगाडि हो, ऋषि धमलाले एकजना व्यक्ति ड्राइभरलाई लिएर आएर र नेकपा एमालेको रामबहादुर थापासँग इङ्कित हुने गरी तत्कालीन गृहमन्त्री भने तत्कालीन अवस्थामा गृहमन्त्री रामबहादुर थापा थिए, उनलाई आकर्षण हुने गरी मलाई यसरी मारे गरे भनेर त्यो निर्मला हत्याकाण्डकै बारेमा उनले त्यो अन्तर्वार्ता दिएको छ। त्यो दिन यो देशमा एउटा बालिकालाई मारेर बलात्कार गर्नेलाई कसरी संरक्षण गरिँदो रहेछ र प्रमाण दिने मान्छेको जसमदित गवाहलाई कतिसम्म यातना दिँदो रहेछ भनेर त्यसले यो राज्यमा राज्य नै छैन कि भन्ने कन्डिसन थियो। सायद जेनजीको आन्दोलन पनि भइसकेका थिएन त्यतिखेर, हो कि भन्नुहोस्। त्यो आयो र उनले विवरण दिए, सायद यो शब्द पछाडि म बोल्न पाउँछु या पाउँदैन भनियो। उनलाई फेरि पागल करार गरेर राज्यले लिएर गयो। दोस्रो पटक फेरि उनको फेस सामाजिक सञ्जालतिर काहीँ कतै देखिएको छैन। अब उनले बोलिदिँदैमा जे जे बोल्यो त्यही नै सत्य हुन्छ भनेर हामीले पत्याउने कि हेर्ने एक पात्र। आज तपाईँको एसएसपीको कुरा सुन्ने हो भनेदेखि होइन, त्यो दिल्लीराज विष्ट कि के उसले र खेमराजको सालो सालो भन्ने कुरो छ, मेरो सालो जोगाउन निम्ति खेम भण्डारीको सालो, खेम भण्डारीको सालो भनेर उनले सो प्रमाणसहित लिएर आएर उनका त्यो दिल्लीराजका अभिव्यक्तिहरू पनि लिएर आइएको छ।
त्यही आइरहेको भन्ने कुरा छ। खेम भण्डारीको
सँगै के छ भनेदेखि तत्कालीन एसपीका छोरा अनि प्रतीक, रामबहादुर थापाको छोरा प्रतीकलाई जोडेर
उनको पनि नामै आएको हो र
कस्तो कुरो रामबहादुर त मैले सिंहदरबारभित्रै भने म भन्न दिनुहोस् न सबै कुराहरू, त्यो प्रतीकलाई यिनीहरूलाई जोडेर यिनीहरू बलात्कारी र यताउति त्यसकारण जोगाइयो भनेको छ। अर्को शब्द के छ भनेदेखि गृहमन्त्री आफै भइसक्यो, आफ्नै जिल्लाको केस हो, हेर्नुहोस् है, रमेश लेखक।
हो।
रमेश लेखकले के भनेको छ भने पिप्लाबटा बसेर भनेको छ, त्यही धनगढीमा गएर के होइन उसमा होइन कञ्चनपुरमै गएर त्यहाँ उनले के भनेको छ भनेदेखि पिपलको बोटमा अगाडि बसेर यहाँबाट यस्तो घटना घटो बाबु, अप्ठ्यारो परो, के गर्ने भने पछाडि त चिन्ता नली, कस्ता कस्ता केस त मिलाइयो, तेरो केस त के टाउको दुखाउँछ भनियो। र काठमाडौँ फोन गए पछाडि नहतारी म जे गर्नुपर्छ म म्यानेज गर्छु भनेर जोडेर लिएर आइयो। हेर्नुहोस् है, नगरपालिकाका मेयरको छोरालाई शुद्ध जोडियो, तिनवटालाई जोडिएको छ हेर्नुहोस् हो।
हो, मेयरका छोरा
मेयरको छोरो अहिले अब एसपी बोलिरहेछन्, उनीमाथि नै र प्रतीकमाथि त्यो इङ्कित गरेर अभिव्यक्तिहरू पहिला पनि आछन्, यो आछन्। र अर्को कुरो के छ भनेदेखि तपाईँको डिएनए को लागि भनेको चाहिँ सब तत्कालीन अवस्थामा सुरुवाल खोलेको तलको माथिको कपडा नखोलेको त्यो फोटै छँदैछ। खोलिएको सुरुवाल चाहिँ उनले हिलो लाग्यो हुनाले हिलो पखालेर तपाईँको गुप्ताङ्ग छोपिदिएको, लाज हुन्छ भनेर छोपिदिएको, गुप्ताङ्ग देखिराखेका हुनाले गुप्ताङ्ग छोपिदिनलाई होइन, त्यो छोपिदिएको प्रहरीलाई त्यो छोप्नु भने पछाडि त्यहाँ एक्लै त्यो प्रहरीले अराएर त्यो प्रमाण के भनेर त्यो सुरुवाल तपाईँको सुन्नु भएन, सुरुवाल चाहिँ डुबाइएको छैन, सुरुवाल हिलो छ, हिलो सुरुवाललाई पानीमा एकचोटि चोबलेर गुप्ताङ्ग छोपिएको छ।
दुबईको
त्यहाँ हिजो भन्दै गर्दाखेरिकोले त्यसलाई सबैभन्दा जघन्य अपराधै भन्ने हो। प्रहरीको उसमा चाहिँ जुन जे छ त्यही राख्नुपर्छ हेर्नुहोस् है। तर त्यो लास प्रकृति मुजुल्का उठाउँदाखेरि मुजुल्कामा लिइसके पछाडि सेतो कपडाहरू अरू त्यो कपडालाई जस्ता तस्तै राखेर अन्य कपडाहरू व्यवस्था गरेर छोप्नु पर्थ्यो होइन। त्यो जुन देख्नलाई अलिकति लाज हुने भएपछि त्यो छोपिनु पर्थ्यो, तर उसकै त्यही नानीकै कपडाले छोपियो। त्यो छोपिएको भिडियो क्लिप छ फेरि हेर्नुहोस् है, प्रमाण छैन भन्न पाइएन नि त, प्रमाणै हो नि त, त्यो भिडियो सुद्धा बनाएको छ नि त। त्यहाँ प्रहरीले गरेको, त्यहाँ प्रहरीको हातमा तपाईँको लास प्रकृति मुजुल्का उठाउने पेपर छ र त्यहाँ एक्लै कोही मान्छे एक्लै छैन, त्यहाँ दुईजना मात्रै भएर चारजना भएर सेटिङमा गरियो भन्नुपर्ने छैन। त्यो भिडियो बनाउने मान्छे पनि छुट्टै मोबाइलबाट भिडियो बनाइराखेका होलान्, त्यहाँ सबै मान्छेहरू छन्। अब भन्नुहोस् कुन चाहिँ कुरालाई सत्य र तथ्य मानेर लिएर जाने, सत्य र तथ्य मानेर लिएर जाने कुनलाई? अब अर्को तपाईँको व्यक्तिको डिएनए परीक्षण, डिएनए परीक्षणमा कुकुरलाई लिएर जाँदाखेरि पनि खोलो तरो भने कुकुरले त्यो जति सुँगेर गएको छ त्यो पत्ता लगाउन सकिँदैन भन्छ नि त कुकुर लगाउने भनेपछि होइन। कुकुरलाई चाहिँ प्रमाणको रूपमा लिइन्छ, कुकुरले जसलाई झम्टिन्छ त्यसैलाई गर्छ। सितिमिति कुकुर प्रयोग गर्नु हुँदैन। इनकेस कुकुरले झुटो गलत मान्छेलाई उसले इसारा गर्यो अथवा झम्ट्यो अथवा उसलाई केही रिस उठेरै कुकुरलाई अन्य कुराहरूबाट त्यसमाथि एट्याक गर्यो भने पनि होइन, त्यो भयो भने पनि हुबहु भयो भने पनि कुकुरले गरिसके पछाडि त्यसलाई प्रमाणको रूपमा लिइन्छ र प्रमाण लिए पछाडि निर्दोष व्यक्ति नै दोषी हुन सक्ने प्रभाव सम्भावना भएको हुनाले कुकुर सितिमिति नलगाउने भनेर प्रहरीले भन्छन्।
गलत गरिदियो भने
र कुकुरले लगाउँदाखेरि पनि पानीले पोखेर बगाइसके पछाडि हुन्छ। त्यहाँ अब रातभरि पानी परेको छ, पानी त त्यतिखेर पनि पानी बगिरहेको छ, त्यो अवस्था पानी बगिरहेको छ।
हो
अब यी चारवटा व्यक्तिहरूले बोलेका कुराहरूबाट अब मलाई भन्नुहोस् होइन, अब त्यहाँ तत्कालीन अवस्थामा राखिएका रेकर्डहरू यो जस्तो बयान, अनि त्यस पछाडि गएर त्यो दिन देखिएका कुराहरू र तत्कालीन अवस्थाको ऊ र अब उसले मेरो सालै भनेर एसएमएसै गरेको कुरोहरू छ होइन।
छ
अब यी जम्मै कुराहरूको प्रमाण हुँदा हुँदै अब भन्नुहोस् त्यो हाम्रो भण्डारी के अरे खेम भण्डारी, खेम भण्डारी यो राज्यको कत्रो अङ्ग हो।
खेम भण्डारी त्यति बेला पनि त रवि लामिछाने त्यो पत्रकारिताको जगजगी अवस्थामा खेम भण्डारीले ल्याएर रविले उभ्याउँदा पछि अङ्गुर जीसीलाई चाहिँ खेमसँग थाहा नदिकन ल्याएको कारणमा कति डिस्टर्ब भएर थियो। खेम र अङ्गुर जीसी किन ल्याएको मलाई थाहा नदियो भन्ने खेमको कुरा थियो नि त। अहिले पनि भिडियो हेर्न सकिन्छ नि त रविले गरेको कुरा थियो नि।
हो। सुन्नु सुन्नु रविले गरे त्यो नि छ। अब सुन्नुहोस् भने पछाडि खेमको सालो, खेम भण्डारीको सालोले, खेम भण्डारीको सालो कारण निर्मला हत्याकाण्ड भनेको त यो देशको त सब अपराधहरूमध्येमा चर्चित अपराधमध्येको एउटा अपराध हो नि त।
त्यो गर्दा खेमलाई किन आपत्ति थियो एउटा कुरा?
त्यसको कारणले तत्कालीन अवस्थामा सरकारमा भएका मान्छेहरूको गलत दृष्टिकोणले हामीले हेर्ने ठाउँमा जस्तो जेनजी आन्दोलनमा पनि थप प्रायोरिटी पर्नमा के अरे त्यो ऋषि धमलासँग गएर तत्कालीन ड्राइभर, गाडीको ड्राइभर, उनीहरूकै गाडीको ड्राइभर त्यो ड्राइभरले भनेका अभिव्यक्तिहरूले गर्दाखेरि मान्छेलाई त आक्रोश आएको छ, सरकारदेखि त रुष्टता भएको छ भने स्वयं गृहमन्त्री त्यही जिल्लाबाट निर्वाचित गृहमन्त्री यो 50 लाखे भयो न्यून भिजिबिलिटी होइन, ऊ त्यहीको यही गृह मन्त्रालयमै आयो त्यो खोइ हिजो गृहमन्त्रीसँग उतापट्टि लिएर गएर मिलिजुलीमा भनेर लिएर गएर राखे भने पछाडि यसमा हरेक चिजहरू रहस्यमय छ एक। अनि दोस्रो तपाईँको के छ भनेदेखि खेललाई तोडमोड, शक्ति सन्तुलन अन्तर्गत तोडमोड भयो जस्तो छ। ल सालो उसैको हो र समूह छोड्नुको कारण प्रहरीले चाहिँ किन नि, ऊ कत्रो हैसियतको होइन, दीपक भट्टराईसँग सम्पर्क भएको मान्छे हो
दिपक
भन न। अनि राज्यले रिस्क किन बोक्या त्यत्रो? अरूभन्दा पनि आफू र आफ्नो छोरोमाथि आरोप चान्चुने आरोप लागेको छैन त्यतिखेर। इङ्कित गरिएका आरोपहरूले के भन्छ, राष्ट्रपतिबाट को नाति पर्ने भनेर भन्यो, अर्थात् छोरीको भानिज भनेर, एसपीको छोरो भनेर मार्केटमा त्यो किसिमको इङ्कित गरियो उसलाई। रामबहादुर थापाको छोरै प्रतीकमाथि इङ्कित गरियो, भिआइपीका छोराहरूले गरे भनेर। अनि करको कसलाई लिएर आइयो, त्यहाँको तत्कालीन मेयरलाई। मेयरको अवस्था त्यो आन्दोलन बाहिर ननिस्किने छुट्टै छ, मेयरको बारेमा पनि प्रश्न उठिरहेछ त्यहाँ। यी तिनवटा पात्रहरूलाई देखाएर राज्यले लुकायो र डिल्लीराज विष्ट भनेको चाहिँ तपाईँको मूल्य दिएर अपराध कबुल गर्न लगाएको मान्छे भनी चाहिँ गरेर व्याख्या गरियो। हेर्नुहोस्, हिजोको व्याख्या त्यो हो नि, एउटा एक किसिमको व्याख्या त्यो गरियो। अनि दोस्रो सबैभन्दा संवेदनशील त्यही विष्टले हो र खेम भण्डारीकै सालो हो भने जाबो एउटा अपराधीका निम्ति कसरी निरीह भयो सरकार? सरकारमा भएको व्यक्तिहरूको माथिको दबाब थिएन भने कसरी भयो? अनसोल्भ मिस्ट्री। एउटा त के छ भनेदेखि हामी कहाँ यी तातो भुत्लियाहरू छन् नि, यो अधिकारकर्मी भन्ने जति जम्मै डलरहरू जति ए सुन्नु न, यी डलरहरू डलर खानलाई भात खानेहरू खाउन होइन, त्यो भात खाना निम्ति गर्नेहरूको यी सबैभन्दा बिगबिगी विकृति र विसङ्गति भने चाहिँ ती हुन्।
मानव अधिकार कुरा त थियो नि, कति गए त्यहाँ।
डलर खाना निम्ति जे पनि बोल्दै हिँड्ने, जस्तो डलरहरूमा पर्छ नि त हाम्रो खगेन्द्र सुनवार पनि होइन, डलर होइन। अस्ति गएर एसपीलाई घिसार्छु भन्यो, आज सुदन गुरुङ नै गृहमन्त्री हुँदाखेरि त्यहाँको घटनामा उस आफैले त्यहाँ प्रहरी प्रशासनको कमजोरी देखिएन भन्ने प्रश्न आयो। के अरे त त्यो दबाएको? दबाएको भनेदेखि अहिले यो डेटा कसरी दबाएको? पहिलाको सरकार अहिलेको सरकार उयो हो, अहिले जेनजी पछाडिको सरकार नि त्यही हो त।
त्यही त यो सरकारले त्यो
यो सरकार भएको बेला सिन्धुली काण्ड दबाएको भन्यो भनेदेखि यो सरकार कस्तो आएको? दबाएको होइन भनेदेखि खगेन्द्र सुनवारले त्यो एसपीलाई घिसार्छु किन भने हो? अब यस्ता यी जम्मै कुराहरू होइन, अपराध नघटे होइन, त्यसमा अपराध घटेको छ। अनि निरीह व्यक्तिहरूलाई अपराधीहरूले, उच्च कोटिको अपराधीहरूले पेलेको छ। त्यही त असमान कानुनको असमान प्रयोग गरियो भनेर जनतामा वितृष्णा आएको हो।
हो।
त्यो छैन भनिँदैन, छ हो। तर हामीसँग यति घटना देखिए कि यथार्थ नबुझिकन भटाभट बोल्ने र त्यसको लाइन लिएर हिँड्ने हो कि नि भन्नुहोस् न। यदि यतिसम्म ठुलो थिएन र प्रहरीसँग आफैले इन्भेस्टिगेसन गर्दै लिएर गएको भए पुग्थ्यो होला। अब आज खेम भण्डारी पक्राउ परेको ठाउँमा हामीले के सबैले हल्ला गरिछन्, सरकारले पक्राउ गर्यो। सरकारको त आज पक्राउ होइन यो। खेम भण्डारीको पक्राउ भनेको चासो त्यो आयो, उसको अदालतको फैसला भएर पुनरावेदन जाने अथवा उसको प्रक्रिया पुगिसकेको र 1 महिना 7 दिनको चाहिँ जेल, 37 दिनको जेल सजाएर जरिवाना सहित उसलाई भएको रहेछ। त्यो जेल सजायका भुक्तान गराउन निम्ति आज प्रहरीले पक्रिया छ। अब सालोको केसले पक्रिया कि निर्मला हत्याकाण्डले पक्रिया कि अदालतको फैसला कार्यान्वयनलाई पक्रिया? फैसला कार्यान्वयनमा त तत्कालीन अवस्थामा यसै गरी अहिले अभिव्यक्ति मान्छेहरूको इङ्गित गरेर अभिव्यक्ति लगाइयो, आरोप लगायो। त्यो आरोप लगाएको हुनाले साइबर क्राइममा गए उनीहरू, पृष्ठ भएन र आरोप लगाएको हुनाले ऐन अन्तर्गतको सजायमा 1 महिना 7 दिन जेल पर्या हो।
त्यो समय मिलाउनु
भनेपछि यी समयमा आम जनतालाई दिग्भ्रमित गर्ने गरी यस्ता यस्ता समाचारहरू कसरी कति सम्प्रेषण भयो? कुनै पनि व्यक्तिले यस्तो भ्रामक समाचारहरू र जनतामा पर्ने दृष्टिकोणभित्र तिनीहरूको निर्गल किन नगराएको? जस्तो विष्टले त्यतिखेर पनि भनेको थियो नि त, उसले बलात्कार गरेर स्वीकारेको थियो, अहिले पनि क्लिप्स छ। अब क्लिप्स बनाएको हो कि के गरे हो त्यो चाहियो नि त। सुन्न त हामीले क्लिप्स सुने हो नि। ड्राइभर उसको हालत हात खुट्टा जम्मै देख्दाखेरिको ऋषि धमलासँग गएर भन्ने बेला कहाँबाट डिल्लीराज विष्ट आउँछ त्यहाँ? मेरो ज्यानको सुरक्षा दिन्छ सरकारले भने म
भनेको छ नि।
सबै खोलिदिन्छु, कसले के के भएको म जम्मै भनिदिन्छु, मैले त्यो भन्छु रे भने पछाडि मेरो यी आक्रमण गरेर मलाई यहाँ काटियो, यहाँ खुट्टा उभो, मेरो जागिर खोसियो, अहिले मेरो हालत यस्तो छ, मैले भात खान पाएको छैन भन्दै आएको छ।
हो, त्यहाँ रहेछ नि त खास कुरा त।
अब त्यो ड्राइभरले त्यतिसम्म दुःख पाएको छ भने पछाडि र यत्रो केसलाई राज्यले गम्भीरतापूर्वक ल्याए भन्ने कि नल्याए भन्ने, सामान्य एउटा व्यक्तिको एउटा पत्रकारको सालो जोगाउन निम्ति राज्य पुरै निरीह भएर लाग्छ? निरीह हुनैपर्छ एउटा पत्रकारदेखि भनेदेखि राज्यभित्र बस्नेले कति दोहन गरेर छ, जसका बरखिलाफ उनीहरू जान सकेनन्। तत्कालीन एसएसबी उनै नि, एसएसबीले आफूलाई त्यो म्यासेज आइसकेपछि सिधै लिएर गएर प्रहरीलाई थर्काएको हो नि त। प्रहरीको एसएसबी त्यो पनि इन्भेस्टिगेसनमा बगायो होला, मेरो साला लेखिया छ, भिडियोमै आउँछ नि त, मेरो साला भनेको एसएमएसै राखिदिएको छ त त्यहाँ। त्यो राख्या भए पछाडि यी दुवै राख, अगाडि बढाउ, तिनवटा त्यो ड्राइभर लिएर आऊ, त्यो लिएर आऊ, त्यो लिएर आऊ, अनि जनतालाई
तर अब दोषी यो दरबार हत्याकाण्डको पनि दोषी, यो पनि दोषी पत्ता लगाउँछु भनेर सुदन गुरुङको निर्णय त छ नि, निर्णय छैन त।
यस्तो निर्णय त्यति गफ छोडिदिनुहोस् न, के सुन्नु सुन्नु कहाँबाट पलाउँछ यो?
आशा पलाउनु थाल्यो क्या जनतामा। अब 100 दिनको नजिक हुँदैछ, हामी यता लागौँ न अब, होइन?
तपाईँ 100 दिन होइन, मैले यो 100 दिनमा आशा होइन, मैले यो सरकारबाट निराशा बढी देखेको छु। हेर्नुहोस् है, तपाईँलाई भन्दाखेरि मान्छेलाई रिस उठ्ला, 100 दिनमै केही पनि पाक्दैन, थाहा छ होइन, 100 दिनमा पाक्ने कुरो होइन नि।
अनि तर गरेको त हो भन्नु पऱ्यो नि।
क्याट छोड्नु के गरे भन्ने कुरो अहिले गरेको कुरा सुन्नुहोस् न।
विष्णु पौडेललाई पक्रिँदाखेरि खुसी छन् मान्छे आज पनि हो।
या त्यही त हाम्रो यहाँ के भयो भने नि, सुन्नुहोस् सुन्नुहोस्, हामी कहाँ आफूलाई केही नचाहिने अर्का बिग्रिया देखे पछाडि खुसी हुने, साहुले पैसा कमायो भने सामन्ती हो यो भन्ने पछाडि मान्छेलाई आनन्द भयो, दुःख गरेर धनी भयो मान्छे माथिल्लो पोस्टमा गयो भने अर्को आरोप लगाइदिए भयो, अनि बाटो एउटै छ, एउटै बाटो हिँड्दाखेरि 10 मिनट अगाडि एउटी आइमेर 10 मिनट पछाडि अर्को केटो निस्क्यो भनेदेखि यी दुइटाको सम्बन्ध के भनेर खोजेर हिँड्ने चासो चियो चर्चो गर्ने बानी, त्योभन्दा माथितिर के पनि गएन। हामीलाई विष्णु पौडेल पक्रिया नपक्री मतलब छैन, त्यो 52 लाख भोट हाल्या हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ।
आज फेरि 6 दिन थपिसक्यो क्या उहाँलाई। अब मजै गरी मजैले अनुसन्धान गर्ला जस्तो छ।
सुन्नु न, पहिला म त थप्नु र नथप्नु सब मतलब छैन कि 6 दिन जान्छ पर्सि, ओलीको पनि 13 दिन बितो। म तपाईँलाई भन्दै जान्छु, सुन्नुहोस्, आम जनताले पनि मेरो पार्टी भनेर नौटङ्की नगर। पहिला त्यसै गरी एमाले काङ्ग्रेसकालाई नि हाम्रो पार्टी भन्दा भन्दै चोरहरूले सिद्ध्याए, यिनलाई किन चोर बन्न दिन्छौ? यी हाम्रा होइनन्, हाम्रा होइनन्, यिनले राम्रो गर्छन् भने यिनलाई राम्रो गर्न दिउँ, मेरो भनाइ यति हो।
हुँदै होइन।
यिनलाई हाम्रो भनेर थेग्नु जरुरत छैन, कसैले पनि थेग्नु हुँदैन, राम्रो गरे थेग्ने हो, राम्रो गरे थेग्ने हो, किनभने चाहिन्छ हामीलाई, हामीलाई चाहिए राम्रोको लागि हो, सरकारलाई थेग्ने हो राम्रो गरन्जेल। होइन भने सानो गल्ती गर्छन् भने पनि यिनीहरूको गल्ती स्वीकारेर बस्नुपर्ने छैन, चित्त बुझेन भने भन्नुहोस् आम जनताले, किनभने सही बाटोमा सरकार हिँड्नुहोस्। क्युमुलेटेड हुँदै जान्छन् गल्तीहरू, गल्तीहरू थपिँदै गइसके पछाडि सरकार विरुद्ध नकारात्मक बढी आलोचना हुन थाल्छ। सरकारमा बसेका मान्छे शक्ति हुन्छ न आफू आफू विरुद्ध बोलेका मान्छेहरूलाई उसले पेल्दै लिएर जान्छ, पेल्न थाले पछाडि दोस्रो अपराध हुन्छ। तपाईँलाई एउटा सानो कथा भनिदिन्छु मैले। बाइबलमा एउटा कथा छ क्या, बाइबलमा कथा के छ भनेदेखि तपाईँको दाउदले, डेभिड भन्छ होइन, डेभिडले के गर्छ भने, डेभिड भनेको दाउद भनेर भन्छौँ हामी होइन, बाइबलमा दाउद राजा थिए त्यहाँ जेरुसलेममा। जेरुसलेमको राजा दाउदले अर्थात् डेभिडले त्यतिखेर युद्ध भइरहेछ, जेरुसलेमबाट तपाईँको बाहिर यमनतर्फ युद्ध भइरहेछ। अनि त्यो ब्याटल फिल्ड छ, युद्ध हुँदै गर्दाखेरि के भयो भने युद्धमा देशका सैनिकहरू चाहिँ युद्ध गर्न गइरहेका थिए, हेर्नुहोस् है। त्यो युद्ध गर्न गइराख्दाखेरि चाहिँ भयो के भने राजाले त्यहाँ बसिरहेका बेला एकजना मान्छे, अब त्यतिखेर पानी बाहिर धारामा नुहाउने होइन, घर घर धारो ल्याउने भन्ने छैन, उनी चाहिँ मजाले नुहाइराखेको थिए र अति सुन्दरी थिए त्यो केटी। त्यो केटी देखे पछाडि राजा यति मोहित भयो नि, त्यो केटीलाई प्रति उसको आसक्तता बढ्यो र त्यो केटी मलाई चाहियो भन्यो। त्यो केटी को रहेछ पत्ता लगा भनियो। दरबारका कर्मचारीले गएर भने यो त त्यसको नाम बातसिबा हो, त्यसको श्रीमान युरिया हो, युरिया अहिले ब्याटल फिल्डमा यमनको युद्धमा गएको छ र ऊ युद्धमा गएको छ, त्यो हाम्रै सिपाहीकी श्रीमती हो भनेर भनियो। त्यस पछाडि गएर ल उसो भए त्यो केटीलाई दरबार बोला भन्छ उनले। दरबारमा बोलाइन्छ। अब त्यो बातसिबा हुन्छ त्यो केटीको नाम। बातसिबाले के भन्छ भने बातसिबाले ऊ मान्दैन, राजादेखि त डराउनु पर्यो, अब राजासँग इन्कार गर्ने ठाउँ भएन नि त। राजाको राज्य शक्ति र प्रलोभन दुईटाका कारणले गर्दाखेरि राजाको र त्यो बातसिबाको सम्बन्ध बस्छ। त्यो पहिलो दिन त्यो सम्बन्ध बसिसके पछाडि उसलाई पटक पटक बोलाएर खर्च वर्च जम्मै दिने, यताउति गर्ने सबै गरेर पटक पटक बोलाएर पटक पटकसम्म बातसिबासँग उसले दिन रात बिताउँछ। हेर्नुहोस्, त्यो बिताउँदै गए पछाडि एक दिन के भन्छ भने बातसिबाले उता युद्ध लामो समय भइसकेको छ, चलेको छैन। नचले पछाडि उसले के भन्छ भने त्यो महिनौ पछाडि गएर महाराज म त गर्भवती भएँ होइन, लामो समयदेखि मेरो श्रीमान घरमा छैन, मेरो श्रीमान घरमा नभएको बेलामा म गर्भवती भएँ, तपाईँको गर्भ मेरो पेटमा आयो भनेर उसले म प्रेग्नेन्ट छु भनेर भन्छ। प्रेग्नेन्ट छु भने पछाडि राजालाई अप्ठ्यारो पर्छ। हेर्नुहोस्, गल्ती, पहिलो गल्ती के थियो? बातसेबालाई लिएर गयो, उसले आफ्नो हवस पुरा गर्यो, त्यो गल्ती पहिलो गल्ती थियो। दोस्रो गल्ती के भयो भनेदेखि अब उसले के गर्यो भने आफू त्यो गल्तीबाट जोगिनका निम्ति युरियालाई ब्याटल फिल्डबाट फिर्ता बोलाइयो। र दरबारमा आए पछाडि राजाले सँगै बसेर दारू पानी मासु सब टन्न खायो होइन, थाकेर आएको छस्, यताउति गरेको छस् भने पछाडि रक्सीसहित खायो, रक्सी मजाले खुवाएर अनि उसलाई चाहिँ ल गएर आज घरमै बस भनेर भनिन्छ। युरिया घर जाँदैन। त्यो युरिया जब घरबाट ढोका आइपुग्छ, ढोका आइपुगे पछाडि सिपाहीले ढोका खोल्छ, सिपाही देखे पछाडि उसले के भन्छ भने नि, ओहो म घरमा गएर श्रीमतीसँग अयास गरेर बस्ने, मेरा सबै साथीहरू ब्याटल फिल्डमा छन्, युद्धभूमिमा छन्, म यस्तो अपराध गर्नु हुँदैन, मलाई अपराध लाग्छ, मेरा साथीहरू गर्दाखेरि मैले रमाइलो गरेर बस्नु हुँदैन भन्यो। त्यहीको गेट पारेकै सिपाहीकै को सँगै त्यो दरबारमै सुत्यो, त्यो जुन पाले बस्ने घरमै त्यहीँ सुत्यो। र भोलिपल्ट भन्यो युरिया घर गएन। उक्त दिन युरिया घर गएन भने पछाडि, युरिया घर नगयो भने पछाडि राजाले के गर्यो भने त्यो दिन फेरि रोकेर राखे, भोलिपल्टसम्म राखे र भोलिपल्ट पनि साँझ त्यसै गरेर खाएर युरियालाई श्रीमती बठा पुऱ्याए। म घर गएर श्रीमतीको अनुहार हेरिसके पछाडि म ब्याटल फिल्ड जान सक्दिनँ महाराज, म जान्न भन्यो उसले, त्यसकारण म यहीँ बस्छु भन्यो। त्यसले त्यो दिन पनि नगए पछाडि राजाले एउटा चिठी लेख्छ, त्यहाँको कमान्डर हुन्छ जोअब, जोअबलाई चिठी लेख्छ, यो युरियालाई तैँले एकदम डेन्जर ब्याटल फिल्डको अगाडि लिएर गएर एक्लै छोडिदिनु, यसलाई फ्रन्ट साइडमा अगाडि बनाएर लिएर जानु र तिमीहरू ब्याक गरिदिनु ताकि यो मरोस्। चिठी लेख्छ त्यहाँ, अत्यन्त गोप्य भनेर लेख्छ। गोप्य चिठी भनेर लेखे पछाडि त्यो चिठी लिएर गएर यो जोअबलाई दिनु, युद्ध नियम हो, यो गोप्य बिचा नखोल्नु भनेर पठाउँछ। उसले आफैले साथमा हालेर ब्याटल फिल्ड जान्छ युरिया। युरिया त्यहाँ गए पछाडि जोअबलाई त्यो चिठी दिन्छ र तपाईँले यो एकान्तमा पढ्नु भनेको छ भनिदिन्छ। अनि जोअबले चिठी हेर्छ, चिठी हेरे पछाडि युरियालाई मार्नको निम्ति आदेश दिएको हुन्छ। राजाको आदेश बमोजिम उसले ब्याटल फिल्डमा, डेन्जरस फिल्डमा उसलाई पठाइदिन्छन् अगाडि र सैनिकहरूलाई पछि हट्नु भनिन्छ। ऊ एक्लै पर्छ अनि ऊ मर्छ, उसलाई मारिन्छ, मारिदिन्छ, दुश्मन सेनाले मारिदिन्छन् र युरियाको अन्त्य हुन्छ। युरिया मरे पछाडि अब रानी ऊ आई रुन कराउन थाले, दोस्रो गल्ती गर्यो।
अब त्यस पछाडि गएर तेस्रो गल्ती के भयो? त्यो केटीले आएर अब मेरो लोग्ने नि मऱ्यो र मेरो लोग्नेलाई मारियो भन्ने कुरा थाहा पायो। थाहा पाए पछाडि अनि आएर यहाँबाट गएको र चिठी पठाएको भन्ने त्यो थाहा पाए पछाडि उसले फेरि दरबारमा हङ्गामा मचाउन ऊ दरबार गई। दरबार गए पछाडि उसलाई नै रानी बनाएर भित्र्यायो र उसले छोरो पाइ। यो कथा यति छ। र यो देखेर भगवान् दाउदसँग दुखी हुनुभयो, यति दुखी हुनुभयो। त्यस पछाडि के भने खुसी हुनु भएन भनेको छ होइन। भगवान् दुखी हुनुभयो अथवा भगवान् दाउदसँग खुसी हुनु भएन भनेको छ। अर्थात् एउटा गल्ती गरिसके पछाडि त्यो गल्ती दबाउनका निम्ति दोस्रो र तेस्रो गल्तीहरू गर्दै जान्छ। सरकार ती गएर गल्ती गर्दै गयो भने क्युमुलेटेड हुने बित्तिकै अब वेट गर्दैन जनताले। हिजोको जनता त तपाईँको ग्रासरुटबाट जोडिएर आएको थियो, अब सबै जनताहरू फुक्का फाल छ। अहिले कुनै दलसँग आबद्ध पार्टीले कारवाही गर्ला, पार्टीबाट निकाल्देला, कुनै पनि पार्टीले के गर्ला, पार्टीमा त गर्नै पर्छ, आफूले बोलेको कुरो बोल्न पाइँदैन भनेदेखि त्यो पार्टीको अब सभापति भयो के हाल्छ, ला चाहिँदैन तँलाई भनेर फाल्ने भयो।
कुनै पार्टीको टेन्सन छैन अहिले।
अब कुनै पनि पोस्टमा मान्छेले गराउँदैन नि त अहिले, भन्छ कहीँ छ कतै? अहिले कसैले जबरजस्ती कसैले रिन्यू गर, लेबी तिर्थ्यो पहिला सदस्यता हुनुलाई, अहिले पद दिँदाखेरि लिँदैन, उसलाई चित्त बुझ्ने गरी आएन भने, उसको संरक्षण गर्दैन भने यो अवस्थामा फुल फेज जनता फुक्ला ठरीमा छ। यो अवस्थामा सरकारका क्युमुलेटेड गलत कामहरू हुँदै गयो भने अनि सरकार ढल्न कति बेर लाग्छ? त्यसले सरकारसँग शक्ति हुन्छ, जनतासँग शक्ति हुन्छ। शक्तिको टकरावमा जनधनको क्षति हुन्छ कि हुँदैन? भएन अस्ति, भएन, फेरि हुँदैन हो। त्यसकारण हामीले एउटा एउटा सानो सानो गल्ती गर्दाखेरि पनि हामीले सम्हाल्नुपर्छ। र यो सरकारको कमजोरी के रह्यो भने नि तपाईँलाई म भन्छु, यो सरकारमा तिनवटा व्यक्तिहरूकोमा निर्भर गर्छ यो सरकार कति ठिक छ भनेर। हेर्नुहोस्, पहिलो व्यक्ति बालन शाहको एथिक्स, उसले घुस खाँदैन भनेर धेरै जनताले बालन शाहलाई चित्त बुझाएको छ। यो मान्छेले घुस खाँदैन, यो अलिअलि भौजिया छ, यो भने बेला बोल्न आउँदैन तर नराम्रो गर्दैन। जस्तो महावीर पुनलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, कसैले आश गर्छ र त्यहाँ गएर टेर्ने हो र महावीर पुनलाई भने पछाडि मेरो काम भयो भन्ने छ र? हुने भए गर्ने, नहुने भए जोडिदिने। त्यो कसैको लोलोपत्तो सुनेर बस्दैन महावीर पुनले। त्यस्तै बालन शाहले पनि सुन्दैन। ल यो कमजोरी नै हो, जनताको कुरो सुन्नुपर्छ, बहुदलीय व्यवस्था हो, जनताको मतबाट प्राप्त पद हो, जनताको कुरो र जनताप्रति जवाफदेही हुनुपर्छ यो। तर उसले नसुन्दाखेरि पनि अहिले नसुने के भयो त? मै हो, शेरबहादुरले बोल्यो नि बुझिएको थिएन, बालनले चाहिँ बोल्नै पर्छ भन्ने मान्छे मै हो नि। बोल्नुपर्छ भन्ने छैन, त्यो गर्नु पर्दैन, जनताले त्यसलाई माफ दिन्छ। तर जनतालाई मार पऱ्यो भनेदेखि माफ दिँदैन, तुरुन्तै छोडिहाल्छ। यो बालनसँग एउटा एथिक्स बाँकी छ, त्यो मान्छेले घुस खाँदैन भन्ने विश्वास। अनि त्यो पक्नु पर्छ, त्यो मान्छेले गर्दाखेरि हिजोका यहीभन्दा त्यस्ता खराबहरूलाई हटाइदिएको पनि छ नि त, हटायो नि त उसको कारणले गर्दाखेरि हट्यो।
सुशासनका
त्यसको अर्को गुण छ बालन शाहको, जनतामाथि लागेको गुण हो त्यो। दोस्रो कुरो हो। तेस्रो कुरो को छ? रवि लामिछाने। रवि लामिछानेका हो यो रासोपा भने रविको, रविमाथिको अहिलेसम्म राजनीतिमा आउनुभन्दा अगाडि मान्छे खराब, राजनीतिमा आए पछाडि उसले होइन एक दुईवटा आरोप त काम गर्ने मान्छेलाई जसलाई पनि लाग्छ हेर्नुहोस् होइन, पदमा बसिसके पछाडि करप्सन भयो, भ्रष्टाचार भयो, अर्कासँग मिले, त्यसलाई किन भेट्या भनिदिइहाल्छन्। होइन, शेरबहादुर र आर्जुलाई गाली गरे, समितिको बैठकका दिन सँगै बस्दाखेरि पहिला हामीसँग आर्जुलाई खुब गाली गर्थ्यो, अहिले सँगै बसिया रहेछ। त्यो पोर्टफोलियोले बसाएको थोडी रहर लाएर गएर बसिया हो र आर्जुसँग रवि लामिछाने होइन नि। रवि लामिछाने र आर्जु बसिया ठाउँको फोटो हाले मान्छेले, ओली र देउबासँग हात मिलाएका फोटो हाले, के प्रचण्डसँग हात मिलाएका फोटोहरू हाले। त्यो हाल्छ जनताले, त्यो विधि र पद्धति अन्तर्गत गएको हो, त्यसलाई केही मानिँदैन। तर करप्सनकै नाममा गरेको भनेर रवि लामिछानेमाथि आरोप लागेको छैन। रवि लामिछाने र सो समूहले दायाँ बायाँ गर्छ भन्ने थाहा पाउने बित्तिकै विदिन 3 मन्थ्स सर्लकै यो रासोपा भन्ने र पनि बाँकी रहँदैन, त्यतिको भर हो।
आधारशिला काहीँ केही छैन, हुन्ने मुन्ने झुन्ने फुन्ने जम्मै आइरहेछन्, पुण्य सुन्ने गुन्ने जम्मै लिएर आएको छ त्यहाँ। अब उनीहरूको इथिक्स सञ्जल मात्रै ती जोगिने हुन्, तिनीहरूमा पनि संस्कार बसिसके पछाडि मात्रै पार्टीले स्वरूप लिने हो। पार्टीको स्वरूपै लिएको छैन। हेर्नुहोस्, पार्टीमा भद्रगोल भित्रिया छ, हेर्नुहोस्, हो कि नै भन्नु न। दोस्रो व्यक्ति, तेस्रो व्यक्ति भनेको अब जनताले हिजोको दिनबाट अबको दिन, हिजोसम्म त जनतालाई के पनि थिएन नि त, रासोपाले जितेर भ्रष्टाचारी जाग्दै हुन्छ भन्ने छ नि। भ्रष्टाचारी घर बसे पनि जहाँ गए पनि जेल जाने, पूर्वपक्षमा जाने वा धरौटीमा छुट्ने, यही हुन्छ होइन। योभन्दा त कानुनभन्दा बाहिर गएन। पूर्वपक्षमा जाने, धरौटीमा छुट्ने, रिहा भएर घर आउने, यी तिनवटाभन्दा त अरू काम हुँदैन पक्राउ परेको मान्छेको। पक्राउ परिसके पछाडि बाँकी काम सरकारले गरेर हेरिराख्नुपर्छ भन्ने छैन। एकचोटि समाचार भन्छ। अब ओली समात्या समाचार तपाईँले मलाई प्रश्न सोधेको छ, 13 दिन त गएको नि है हो। 13 दिन ओलीका 13 दिन गएर के भयो? दुर्गा प्रसाईलाई 13 चोटि समातेर के भयो? अहिले पनि दुर्गा प्रसाईसँग गएर बोल्नु र गफ गर्नलाई केही फरक पर्दैन।
अनि राज्य कोषमा ल्याउनलाई जस्तै विष्णु पौडेल जस्ता व्यक्ति, दीपक भट्टराईको सम्पत्ति जफत गरियो भने, गर्ने सिस्टममा गयो भने
सुन्नुहोस्, यसले केही निकाल्दैन, सब पक्नु न, म भन्छु त्यो आउँदैन के, समय लाग्छ, त्यो अगाडि बढेको छ, त्यसलाई पोजिटिभ लिनुहोस्, केही अप्ठ्यारो छैन। यही चिजले के के नगरौँ भनेर नजाउँ, यो दुईवटा कुरा भयो। अब तेस्रो भनेको वास्तवमा हिजो ती जनतादेखि जनताले डराउनुको के रिसाउनुको कारण यिनले करप्सन गरिदिएर मैले कमाउन पाइनँ, यिनले भ्रष्टाचार गरेका कारणले गर्दाखेरि हाम्रा छोराछोरीले यो देश बस्न पाएन होइन। यो देशमा योभन्दा राम्रो र छिटो विकसित हुन्थ्यो, हामीले तिरेका करहरूको सही सदुपयोग भएन, त्यसकारण हामीले तिरेका करमाथि यिनीहरूको रजाइ भयो हो। यो तिनवटा कुराले गर्दाखेरि हिजोका दलहरूलाई घरमै गएर हाम्रा पैसाले कमाएको घर त हो नि भनेर जलायो जनताले, तिनकै पार्टीका कार्यकर्ताले जलाइरहेछन् हो। यो जलाइसके पछाडि अब म तपाईँलाई भन्छु, अब त सत्ता छ, सरकार छ, प्रोग्राम छ, जनतामा आश जाग्नुपर्छ, निराशा पैदा गराउनु हुँदैन। जस्तो सुकुम्बासीहरूलाई भत्काउँदाखेरि उनीहरू निरीह थिए, किनभने राज्य सत्तामा शक्तिशाली सरकार आएको थियो, शक्तिशाली सरकारले डोजर बोकेर आयो अनि उनीहरू आन्दोलन गर्न सक्ने अवस्था भएनन्। अब 2-4 दिन अगाडि मान्छे मरिरहेका छन्। काङ्ग्रेस एमाले पनि तिनीहरूलाई कसैले साथ दिने ठाउँ थिएन, भोट घन्टीमा हाले, भोट घन्टीमा। अनि एमाले र काङ्ग्रेसले आएर सुकुम्बासीको घर जोगाइदियो भनेर कसरी एमाले र काङ्ग्रेसले खबरदार गर्दै आउँछ?
त्यो सम्भवै भएन।
एमाले काङ्ग्रेस आफूले ठिक्क पऱ्यो भनेर बसेको थियो त काङ्ग्रेस एमाले सुकुम्बासी गएर, तैँले हाले भोट होइन, खान त भत्किए के मतलब होइन, भत्किए के मतलब? अब बानेश्वरमा सुकुम्बासीको बस्ती भत्किए, एमाले कतिजना चाहिँ मान्छे बोकेर आइदिनु पर्ने, जबकि उसको भोटै 1400 आइरहेछ होइन, सुकुले भोटै हाले होइन, अनि तिनको घर भत्काएर जसले भोट हाले तेरो जसलाई जिम्मा लगाएको त्यसै जा, यो भयो।
छैन।
हेर्नुहोस् है दोस्रो कुरो। अनि अब त्यो मान्छेले तिनीहरूले अब निरीह भइसके पछाडि के अरे भने बालन शाहको अथवा सरकारको एउटा अभिव्यक्ति आयो, के आयो भने हामी हुकुमवासी हटाउँदैछौँ, वास्तविक सुकुम्बासीलाई त जग्गै दिन्छौँ, लालपुर्जै दिने होइन, हामी व्यवस्थापन गर्छौँ भन्यो उनले।
लालपुर्जै दिने।
एकदम ठिक छ। अब जनतालाई आश जाग्यो, आश जागे पछाडि गाह्रो भयो नि कष्ट भयो नि उनीहरू गएर सेल्टरमा गएर बसे। राज्यले के गलत गर्यो भनेदेखि उनीहरू आफै पकाएर खान्थे, आफै कमाएर लान्थे, आफै कमाउँथे, आफै पकाउँथे, आफै खान्थे भने राज्यले उनीहरूको रोजगारी, जस्तो बानेश्वरका सुकुम्बासीहरू यताउति बसेका सुकुम्बासीहरूलाई यतैतिर काहीँ एउटा सेल्टर बनाएर होइन, त्रिपालसहित सबै सेल्टर बनाएर तिमीहरूको काम गर्दै गर या खाँदै गर, जबसम्म पूर्जा दिँदैनौ तबसम्म तिमीहरू यो टेन्टमा जिन्दगी बिताउँदै गर है अहिले भनेको थियो भने कमाइ पनि छुट्दैन थियो, आफ्नो काम गरिरहन्थे नि त, अलिअलि कमाउने ल्याउने गरिरहन्थे, आफैले पकाउँथे, आफैले खान्थे। त्यहाँ हिजोको के अरे छानो छाएको इँटा सिटाको बस्ती हुन्थ्यो भने अहिले सानो टोयलेट बाथरुमको सरलको व्यवस्थापन गरिदिएर अनि छाप्रा हाल्दै लिएर गएर बस भनेर होइन, बास सास सबै राखेर राज्यले जस्ता सस्ताबाट कसरी हुन्छ त्यो टहरो बनाएर उनीहरूलाई बस्ने ओर्ने अलिकति व्यवस्थित तरिकाले त्यही एक ठाउँ खारेर अर्को ठाउँमा समाउने बित्तिकै तिनीहरू राखे पनि भयो।
यो एक वर्षभित्र तिमीहरूलाई व्यवस्थापन गर्दै यहाँबाट लाँदै तिरपाल हटाउँदै अथवा जस्ता हटाउँदै गर्छौँ भनेर भन्न थालेको भए सहज हुन्थ्यो उनीहरूको काम। ती बसेर हिजो कहाँ जहाँ जहाँ जे जे कमाइ खाएका थिए त्यो पनि खान्थे, त्यही कमाइ लिएर आएर त्यहाँ खाएको पनि थिए। भाडा उठाएर खाने बाहिर बसेर सुकुम्बासीको त्यसो खेर जान्थ्यो। वास्तविक सुकुम्बासीहरूलाई केही गर्नु पर्दैन थियो। अहिले 25,000 रुपियाँ पैसा लिएर जा भन्छन्, निक्लेर जाने बित्तिकै भाडा तिर्ने ठाउँ छैन। 25,000 रुपियाँ पैसाले त अब त्यो 5 दिन सिद्धिन्छ, त्यस पछाडि त उनीहरूलाई फेरि बिचली हुन्छ।
सरकारले किन त्यसो गरेको क्या त्यो चाहिँ आएर
सुन्नुहोस् है, हो यो गलत गर्यो। मैले त्यतिखेर पनि भने म स्वागत गर्छु यो काममा, अर्ध स्वागत, मेरो अर्ध स्वागत योग्य काम गरौँ है सरकारले भनेको छु मैले। म पूर्ण स्वागत योग्य काम भन्दिनँ जबसम्म सुकुम्बासीको व्यवस्थापन गरिनँ। मेरो त सुकुम्बासी व्यवस्थापनको मोडालिटी फरक छ। हेर्नुहोस्, म त यो जग्गा दिए पनि विरोध गर्छु सरकारलाई, होइन? कसैलाई जग्गा दियो भने पनि खेती गर्ने जग्गा दियो अहिले हो अहिले भने पनि म त्यसको घोर विरोध हो मेरो। हेर्नुहोस्, मैले भनेर नहोला तर मेरो घोर विरोध हुन्छ, किनभने सदाका लागि सुकुम्बासी अन्त्य गर्ने मोडालिटी छ देशमा। अर्थात् राज्यले घरसहित बनाएर नयाँ बजारसहित सिर्जना गरेर हुने गरी राखिदिने भनेदेखि त रोजगारी पनि सिर्जना हुन्छ, बजारीकरण पनि हुन्छ, मान्छेलाई कन्टिन्यू आम्दानी नै हुन्छ, उसले क्रमिक बचत पनि हुन्छ।
कन्टिन्युटी आम्दानी
सुकुम्बासीको क्रमिक बचत हो नि त, 30 वर्ष लाएर तिर्छु भने त उसलाई त ब्याज हाल्या छैन हामीले, ब्याज हाल्या भए पो कहाँबाट तिर्ने भन्ने हुन्छ। तैँले 30 वर्ष लाएर खाइ नखाइकन एउटा घर जोड भनौँ भने होइन, तपाईँले मलाई अहिले काठमाडौँको एउटा घर दिने, म अहिले भएँ 52-53 वर्षको, त 20 वर्ष लगाएर 22 वर्ष लगाएर यो घरको पैसा चुक्ता गर 2 करोड घरको त बस भनेर मलाई भोलि बिहान दिन्छ भने ब्याज पर्दैन, अहिले 2 करोड लिएर जा भनिदियो भने म भोलिदेखि लागि परिहाल्छु नि।
म 2 करोड जना
अब 20-22 वर्षभित्रमा 20-22 वर्षमा मैले 2 करोड पुऱ्याउनु होइन भने म त भोलि बिहानदेखि लाग्छु त। कमाउने यताउति गर्ने, यता ल्याउने उता ल्याउने के गर्ने, 20 वर्ष छ टाइम, मेरो लङ टर्म लाइफ छ, जति तिरेको छ मेरो कहिल्यै खेर जाँदैन भनिदिएको छ, लिलाम गर्दिनँ तेरो भनिदिएको छु होइन। अनि मेरो लिलाम नै हुने होइन, म भन्छु म अहिले सकिनँ भने मेरो छोराले तिर्छ, मेरो छोराले खाने हो नि त, उसले पछिको सम्पत्तिको हकदार ऊ हो नि त, हकदार भयो भने तिर्छ, ऋणको पनि हकदार हुन्छ ऊ, बुझाउँछ। त्यो त बचत हो नि त। 30 वर्ष लगाएर बिमामा पैसा जम्मा गरेर 1.5 गुणा ल्याउन हुन्छ हो कि होइन भन्नु न। सिङ्गो घरको बढेको ग्रोथ त खान हुँदैन। अहिलेको 2 करोडको घर 25 वर्ष पछाडि 8 करोडको हुन्छ। म 25 वर्ष लगाएर 2 करोड किन जम्मा नगर्ने, मेरो 8 करोडको सम्पत्ति हुन्छ 25 वर्ष पछाडि। हो, त्यो किसिमले मान्छे लिएर जाऊ। अनि मैले जहाँ हुन्छ ती एउटा घर दिने होइन, त्यो सुकुम्बासीहरूसँग सबैसँग गएर क्षमताले पैसा कमाउने जम्मै क्षमता भएका छैनन्, त्यसकारण उनीहरूको आफ्नो क्षमता अनुसार काम गर्नुपर्ने ठाउँ मिलाइदिने हो। त्यसको लागि चाहिन्छ बजार, बजारको लागि चाहिन्छ 1000 घर, हो कि भन्नु न। 1000 ल 1 लाख घर बनाउने भनेदेखि एउटा घर बनाउनलाई एक वर्ष भयो 10जना मान्छेहरूको को 100 दिनको के एक वर्षको काम लाग्छ, अर्थात् उसले 250 दिन काम गर्नुपर्छ अथवा 280 दिन काम गर्नुपर्छ भन्नुहोस् न। उसलाई पनि त छुट्टी चाहियो, उसलाई पनि त बिरामी यताउति बिदाहरू चाहियो, जम्मै कटायो भनेदेखि 280 दिन काम गर्छ भनेर सम्झनुहोस् त। 280 दिनसम्म काम पायो, 1500 ज्याला पायो भने उसले कति भयो, 3-4 लाख रुपियाँ पैसा कमाएन वर्षमा।
मजाले
बुढाबुढी दुइटाले गरे पछाडि 6 लाख भएन, 3 लाखले उसँग बस्ने बास छ, भाडा तिर्नु पर्दैन। 2 देखि 3 लाख रुपियाँ पैसा घटाएन उसले। 1 लाख घर बनाउनु पऱ्यो भने 20 लाख मान्छे चाहिन्छ, त्यस्तो कहाँबाट पाइन्छ? कसैले टायल लाउन सिक्ला, कसैले त रङ लाउन सिक्ला। रङ लाउन र टायल लाउनलाई पढ्नुपर्छ? असन्तोषी पर्छ?
पर्दैन,
गारो लाउन र प्लास्टर गर्न सिक्नुपर्छ के पढ्नुपर्छ? सर्टिफिकेट चाहिन्छ घरमा। त्यस पछाडि बाटोको काम होला, किराना पसल थापेर चिया पसल राखेर चिया बनाएर बेचेर 30 रुपियाँ दरले पैसा लिन जान्दैन रे, जान्दैन कि जान्दैन उसले? किराना पसलमा जतिमा लिएर आएको त्योभन्दा अलिकति 2 रुपियाँ नाफा राखेर बेच्न जान्दैन रे।
बढी मजाले जान्छ।
यस्ता कामहरू मान्छेलाई डिपेन्डेन्ट गरौँ, तीभित्र काम चलाऊ, कामभित्र कमाइ बढाऊ, कमाइभित्र उनीहरूको जमाइ भएर जान्छ। र अनि उनीहरूलाई राज्यले नदिएको हुनाले राज्यबाट सुकुम्बासीमा पाएको रे यताउति भन्नुभन्दा भिखारी पनि भएनन्, कमाएर तिर्याओ। राज्यले सहुलियत के गर्यो भने तपाईँ र मलाई राज्यले आफै जा निजी क्षेत्रबाट गर भनिदियो, तस जति छ त्यति पैसा डाउन पेमेन्ट गर, त्यस पछाडि गएर बैङ्क तथा वित्तीय संस्थाहरूबाट गएर ऋण लिई, तेरो इन्कमको स्रोत देखा, ऋण लिएर बिस्तारो बैङ्कको पैसा तिर, त्यो सम्पत्ति त्यो तै जोड, तँलाई जोड भनेर भनिदिन्छ नि त। हामीलाई त्यो दियो, तर त्यो कुनै पनि आय स्रोतमा काहीँ पनि इन्भल्भ नभएको मान्छेलाई त बैङ्कले त दिँदैन नि, होइन? बैङ्क भनेको त के हो? अर्काको पैसा लिएर गएर दिने हो। मेरो त मेरो घर धितो राखे हुन्छ, त्यही घर धितो राखे बापत बैङ्कमा अर्काको निक्षेप नडुब्ने गरी मलाई ऋण हालिदियो हो बैङ्कले। तर उनीहरूलाई त केही गरी उनीहरूको ज्यान तलमाथि भयो भने बैङ्कमा त अर्का पैसा तिर्नुपर्छ, बैङ्क त डुब्छ। सरकारले पैसा हाल्यो भनेदेखि त सरकार त डुब्दैन, सरकार डुब्छ? सरकार त जनता छोरो गरिब भयो भने पनि सरकार डुबेको हो, जनता छोरो मरिगयो भने पनि जनता सरकार डुब्यो हो। सरकार भने त जनता हो त,
भनेपछि सरकारले 100 दिनसम्म आइपुग्न लाग्दाखेरि तपाईँ चित्त बुझाइ छैन, चित्त बुझाइ छैन।
त्यो लिएर जानुपर्छ हो। अब सुन्नुहोस्, मैले अब अर्थ मन्त्रालयमा गएर यहाँ सबैभन्दा गलत कामहरू भएको छ र यो तिनवटा मध्ये रवि, बालेन र अर्थमन्त्री तिनवटा जो फेल भयो रासोपा गयो, एउटै पहिरोले सिद्ध्याउँछ। यो पोखरी हो रासोपा, जताबाट फुटे पनि पानी बाँकी रहँदैन। अब गोल्डन वाग्लेले किन गलत गर्यो भने सुन्नुहोस् है, गलत उसका शब्द सुन्दै लिएर जानु राम्रै लाग्छ, सुन्दाखेरिको राम्रै लाग्छ। यो यसको लागि गराउन थाले, मैले 3% लाए पछाडि अद्धावृत्ति गराउन लाग्या हो। यो जुन जुन कुराहरू गरेको छ नि, यो यति खराब कुराहरू गरिराखेको छ कि आम जनताले त्यो पेड गरेका दिन सरकारमाथि रिस उठ्छ। जस्तो जरिवाना तिर्दा दिन तपाईँले ल हेर्नुहोस् है, मोटरसाइकल चलाउनु आज देख्नु पनि एउटा मुख्यमन्त्रीलाई चिटकाटो, कम्पाउन्डभित्रै गएर चिटकाटो लेखेर राख्नुहोस्, ट्राफिकहरूले प्रस्ताव बोकेर लिएर गएको, जनता अटेरी छ, यो सत्य मान्छे छैन होइन, यसलाई मुढे बलै लाउनुपर्छ, मुढे बल नलाइकन हुँदैन, ठोक्नुपर्छ।
हो।
त्यस कारण गर्दा जरिवाना बढी भए पछाडि जान नखाई चलाए भएन। एक जान नखाई चलाए हुन्छ भने जाँडका फ्याक्ट्री बन्द गरे भएन सरकारले, बियर फ्याक्ट्री किन चलाउने यो देशमा? त्यो डिस्टिलरीहरू किन राख्ने यहाँ? किन आधिकारिक रूपमा लिएर गएर चुरोट फ्याक्ट्री ऊ नेपालबाट राख्नै पाइँदैन, भत्काएर फाल्थ्यो। स्वास्थ्यलाई असर गर्ने चिज किन राख्ने? आफू कर आउँछ अरे भनेर अनि बजारमा बेच्न लाने, खाएर भनेर समाउन जाने। पसले पछि बियर राख्नलाई छुट्टै लाइसेन्स लिएको छ, 13% भ्याट, 40% अन्तशुल्क, बढ्ता जान्ने भएर ठुलो कुरो गर्छ मान्छेले, खान्छ, कुन दिन कसले खान्छ? त्यो खाएर चलाउनेले त्यसलाई न्यूनीकरणको अर्को उपाय छ नि त, कसैले पनि चलाएको छैन। अहिले तपाईँको मपासेका 2000 रुपियाँ हुँदाखेरि पनि अहिले यो मपासे लागे पछाडि रेस्टुरेन्टतिरको व्यापार कम भएको हो कि होइन? हो कि भन्नुहोस् न? बाहिर खानेहरू घट्या हो कि होइन?
हो, मजाले।
कमाइको स्रोत घट्या हो कि होइन? रेस्टुरेन्टवालाले अब यो नियम लागू गरेर 50,000 भन्यो भनेदेखि यो देशमा अलिअलि खाजा खाने ठाउँ हुन्थ्यो नि त, 2-4 बोतल बियर बेचेर खाने, ती पसल पनि बन्द हुन्छ।
अब
कसरी तिर्न सक्छ भाडा? एक कहिलेकाहीँ 1-2 प्याक खायो यताउति गरेर 50,000 तिर्नुपर्ने कसले खान्छ? एक उसले भने जस्तो 2 लाख रुपियाँ पैसा डाउन पेमेन्ट गरेर ट्याक्सी किनेर हिँडेको छ, धरौटी राखेर 2 लाखको धरौटी, महिनै पछि किस्ता तिर्छु भनेर, किस्ता नतिरे गाडी तानिदिन्छ। त्यो 2 लाख भएको मान्छेले 4 चोटि जरिवाना तिरे पछाडि त सिद्धियो केटो, सिद्धियो त।
हो, अनि
अर्को हेर्नुहोस् है, अर्को यसमा सबैभन्दा बढी करप्सन छ, भ्रष्टाचार छ। यो भ्रष्टाचार गर्नैका लागि लिएर आएको नियम हो, भ्रष्टाचार गर्नैकै लागि तलबले खान पुगेन घुस खानु पर्यो भनेर लिएर आएको कानुन हो यो। यो जति जेसुकै भनौँ, जनता छोरालाई सुख दिन होइन, घुस खान पाएन भनेर घुस खान ल्याएको कानुन हो यो। जतिसुकै राम्रो भन्नुहोस्, घुस खान ल्याएको। किनभने हरेक ठाउँमा सरकारको इमान्दार व्यक्ति उभिया हुँदैन। एक, कर्मचारीलाई भात खान नपुग्ने तलब दिएको छ, दोस्रो आफू स्वयं उभिन सक्दैन।
अहिले त बढायो भन्छ नि त तलब त।
के बढाएर भात खान नपुग्ने गरी 35% भाउ बढाए पछाडि 15% भाउ बढाएर के पुग्छ तपाईँको?
अर्थ भएन।
के अर्थ? तपाईँको महिना 3000 कमाइ थपियो, कोठाबाट 6000 थपिए पछाडि 3000 तल पर्ने होइन तपाईँ, उल्टो तल परेको छ नि तपाईँको। आएको त हो त नि तपाईँको। युट्युबले तपाईँलाई कति दिने भयो? अब 6% दिने भयो, 6% आउने ठाउँमा प्लस 30% हुन्थ्यो। तर तपाईँले युट्युब सञ्चालन गरेर दर्ता गर्नुपर्ने, दर्ता गर्दाखेरि वर्षको 60,000 हाल्नुपर्ने भनिदियो भने अनि तपाईँलाई कर के भन्ने त्यसलाई? आएर के काम तँलाई? त्यो तपाईँलाई आएर काम छ? हेर्नुहोस्, मान्छेलाई जति भयो नि पुग्दैन। त्यसमाथि अहिले इन्फ्लेसन रेट र इन्कमको दुविधा के सुविधा मिलेको छैन। तपाईँको हस्पिटलमा लाइन कम भएको छैन, हस्पिटलको अद्यावधि गराउने काम भएको छैन। सुरु गर्दैछन्, गर्छन् भन्दैछन्, सुरु गर्दा गर्दैछन् भने सुन्नुहोस् है, मान्छेलाई थर्काएर मात्रै काम लाएर हुँदैन, मोटिभेसन गरेर लिएर जानुपर्छ। अहिले सरकारीलाई त्यो हरेक पब्लिकलाई 2 लाख 1 लाखसम्मको अथवा 2 लाखसम्मको क्रेडिट कार्ड उपचार गर्ने कार्ड दिने, हरेक ठाउँमा जहाँ गएर उपचार गरे पनि तैँले यतिसम्मको उपचार पाउँछस् भनौँ भने तपाईँ र म ए सरकारले दियो जम्मै घोटिदिउँ भनेर हिँड्छौँ। ए सरकारलाई थाहा छैन होला, अस्ति मलाई आमालाई औषधि किनिदिएको छु मैले 355 रुपियाँको, 355 रुपियाँको बिल कतिको हालेको छ थाहा छ तपाईँलाई? 10,000।
किन त्यस्तो?
बाँकी 700 के 7,000 खाएको इन्स्टिच्युटले प्रुफ दिन सक्छु, प्रुफ दिन सक्छु म। औषधि लेखेर लिएर गयो, जम्मैको बिल काट्या हुन्छ, यो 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 औषधि पाइँदैन यहाँ भन्छ, क्यास बिलमा काटिसकेका हुन्छ, अनि मान्छेले तिरेको हुन्छ। कति थाहा छ तपाईँलाई? अब 2500 3000को औषधि किन्दाखेरि, 2500को औषधि किन्दाखेरि चाहिँ नि 3000 2500को औषधि किन्दा 300 रुपियाँ पैसा काम मान्छेको गएको हुन्छ, 300 तिरे हुन्छ, दुईवटा औषधि छैन है भनिदिन्छ उसले, हो।
भनिन्छ।
अब त्यो दुईवटा सहितको जोडिया हुन्छ उता, तर तपाईँले बाहिर किनाइदिन्छ, त्यो दुईवटा औषधिलाई उसले डबल बेच्छ। यहाँ हेर्नुहोस् है, तपाईँले 25,000देखि 30,000को औषधि तपाईँ र म गाडी चढेर जाउँ, 30,000को औषधि किन्ने मेदान्तमा गएर हिन्दुस्तानमा स्याउको कार्टुनको एक कार्टुन औषधि दिएर पठाउँछ, एक कार्टुन पुरै स्याउ भरिहाल्यो, 20 किलोको स्याउ, त्यो बाक्साभरि औषधि आउँछ। तपाईँको यहाँ 1 लाख त्यत्रो पाउँछ, लाख लाख जाँदाखेरि राज्यको बिमाको शीर्षकबाट राज्य पनि घाटामा, त्यसले व्यक्तिले कमाएर भयो भने व्यक्तिलाई पनि सुविधा छैन। 1500 जनालाई चेक गर्ने, 4 जना डाक्टर, 1 मिनट के चेक हुन्छ, के चेक हुन्छ? यी कुराहरूलाई तपाईँको सूक्ष्म रूपले हेरेको छ। हामीलाई त के लागेको छ भने शेरचन ओली फालिदियो, यो आयो, अब यसले राम्रो गर्छ, अनि दिनौँ गफ दिन्छ, यो गर्छु र त्यो गर्छु भनेर। जस्तो काठमाडौँमा म अब 18 मिटरको गाडी लगाइदिन्छु भन्यो, हो बाबा हो, 6-8वटा रूटमा मिल्छ, तर सोको लागि पूर्वाधार चाहियो कि तपाईँको एउटा सिस्टमै पुरै लिएर आउनुहोस् देशमा। तपाईँले सार्वजनिक यातायातको कर तिर्ने हो भनेदेखि गाडी चढेर तिर्दाखेरिको पैसा 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ कति तिर्ने हो त्यो लाउनुहोस्। होइन भने तपाईँले मासिक रूपमा कतिको गाडी चढिराख्नुहुन्छ, रेगुलर गाडी चढ्ने मान्छेहरूले तपाईँको कति तिर्ने, एक महिनाको 300 500 1000 1200 जस्तो मिनिमम चार्ज भन्छौँ नि हामी टेलिफोनमा, कति मिनटसम्म टेलिफोन गर्न पाइन्छ भन्छौँ नि, त्यस्तो राखिदेऊ। जहाँसुकैबाट जतिसुकै गाडी चढ्न 1000 तिरे पछाडि एडिएसएलमा 5वटा मोबाइल लिएर गएर पनि चलाउनु पाइयो नि। त्यस्तै तपाईँको 1000 रुपियाँ पैसा 2000 रुपियाँ पैसा तिर्ने, कार्ड लिने, कार्ड भए पछाडि एक महिनासम्म भ्यालीको लोकल बसमा जति नै चढ्न पाउने, जुन जहाँ गए नि हुने भनिदियो भने, त्यो भनौँ भने ल भन्नुहोस् मलाई, जहाँ पनि जाने समय हुन्छ मान्छेलाई। अहिले नेपालीलाई दियो भनेदेखि त फुर्सद छैन, केही नलागेदेखि दुई राउन्ड गाडी नै घुमेर आएर फेरि घरैमा ओर्लिन्छ, यहाँबाट जान्छ बालाजु ओर्लिन्छ, बालाजु ओर्लेर यसो चियासिया खान्छ, फेरि गाडी चढ्छ, घर आएर ओर्लिन्छ, मेरो यो कार्डको पैसा त हो नि भनेर भन्छ त्यसले। तर तपाईँ अहिले घरमा 24 घन्टा फुल टाइम वाइफाई छ, तपाईँ 24 घन्टा घर बसेर वाइफाई चलाउनुहुन्छ?
बसिँदैन। राति दिउँसो हिसाब गर्दा कति छ र?
चलाइन्छ? चलाइन्छ कि चलाइँदैन? हो, अटोमेटिकल्ली मान्छे व्यस्त भइसके पछाडि त्यो जम्मै दिए पनि केही फरक पर्दैन, 1000 पनि नपर्न सक्छ, कुनै महिना 500को मात्रै चढिदिन्छ कसैले, कसै कसैले 1500 चढिदिन्छ, एभरेजमा 1000ले सबै सवारीको उठ्छ। अनि तपाईँको भित्री बाटाबाट माइक्रो चढेर आउनुहोस्, कार्ड घोट्नुहोस्, टक्क राख्नुहोस्, बाहिरी सडकमा त्यो चढ्नुहोस्, त्यो सार्वजनिक यातायात सरकारले जिम्मा लियोस्।
ठिक छ न्यौपानेजी, जस्तै अहिलेसम्म हामीले गरेको कुरा गरियो त्यो 100 दिनको नजिक हुने बेला सरकारले हेर्दै जाउँ के के गर्दै रहेछ।
डापा नहोस्।
अब अन्तिम प्रश्न तपाईँलाई, जस्तै ल भन्नु
अहिले त्यसमा म जोडिसक्छु अनि त्यो तपाईँलाई अन्तिम क्वेसन त्यो भयो भने अहिलेको पैसाले के हुन्छ, यिनीहरूले यस्ता ठुल्ठुला गाडी लिएर आयो भने गाडी ल्याउँछन्, सुविधा थपिएला, त जामको कन्डिसन त मान्छेको जनता धनी हुने बित्तिकै आफ्नै कार किनिहाल्छ, फेरि पनि गाडी थपिहाल्छ, बाटो यही हो हाम्रो होइन। जति 4 लाइनको बाटो आउँदाखेरि हामी 2 लाइनको बाटो आउँदाखेरि पनि जाममा पऱ्यो, अहिले 4 लाइनको बाटो आउँदा पनि जामै पऱ्यो हामी होइन, जहिले पनि जाममा परेका छौँ।
हो।
अब भोलि गाडी थपिन्छ नि, यो बाटोले पुग्दैन, 10-12 लाइनको बाटो चाहिने अवस्था आउँछ होइन। फ्लाइओभर नहुने भनेदेखि अहिले तपाईँको कति जाम कति जाम त्यो अवस्थामा पुगिसकेको छ। यो जामको कमी भन्ने शब्द हुँदैन। अब त्यस्ता गाडीहरू चल्न थाल्यो भने अब मलाई भन्नुहोस्, त्यो सार्वजनिक यातायातमा भएको गाडी साउ भएर गरेको व्यवसायी रोजगार स्वरोजगार, गाडीमा चलाउने ड्राइभरहरू, ठुलो गाडी चलाए पछाडि त माइक्रो बस चल्दा 6वटा ड्राइभर चाहियो होइन। ठुलो बस चढे पछाडि एउटा ड्राइभर, बाँकी 5जनालाई पेसा के? पेसा के? वैकल्पिक रूपमा जाने र आउने दुइटै इन्कमका स्रोतहरूमा कसैलाई नडुब्ने गरी हरेक कुराहरूको मूल्याङ्कन गरिदिनेछ भनेर सरकारले बोलिदियो भने भोलि नै मिलाउनु परेन क्या। तपाईँको भन्दै गर्दाखेरि के गर्नु पर्यो भने हामी यो व्यवस्थित गर्नलाई यहाँका सवारी साधनहरू घटाउँदैछौँ, यसबाट केही ड्राइभरहरू र केही अब गाडीमा को लाइनमा सवारी लाइनमा व्यवसाय गर्नेहरू उहाँहरू विस्थापित हुनुपर्ने हुन्छ। उहाँहरूलाई जसलाई कमाइ हुन सकेका छैन वैकल्पिक कामको लागि तपाईँहरूको लागि पनि हामीले केही सोच बनाएका छौँ, किनभने तपाईँलाई फेरि रोजगारी चाहिन्छ भन्ने हो भने सबै जनतालाई आश बढ्छ। आश बढे पछाडि काम 10 वर्ष लागोस् क्या, आश हुनुपर्छ।
त्यसो भए अन्तिममा भनिदिनुहोस् न त, अस्ति चितवनको महाधिवेशनमा सीके राउत लगायतका नेताहरू गएर रासोपाको राम्ररी गुणगान गाए, तर आज सीके राउत भन्दैछन् नेपाली सेना खारेज गर्नुपर्छ, मलाई यो चित्त बुझ्दैन भनेर उनीहरूलाई हुङ्कारसहित प्राइम टिभीमा गएर कुरा गरे।
एउटा कुरो सुन्नुहोस् है, सीके राउतको धेरै टिका टिप्पणी नगरौँ।
यो के हो कुरो?
सीके राउत भनेको हर्क साम्पाङ चाहिँ पछाडिको मोडल हो। सीके राउत चाहिँ भनेको नि हर्क साम्पाङको सेम क्याटेगोरी हो।
कसरी?
सुन्नुहोस्, सीके राउत साह्रै राम्रो पढाइ भएको मान्छे, पढाइ लेखाइ धेरै राम्रो भएको, तराईमा अलिकति त्यो भिखारी टाइपको मान्छे पनि होइन, काठमाडौँ आएर त्रिचन्द्र पढ्न सक्ने मान्छे। उनलाई तत्कालीन अवस्थामा तराईकै भएको कारणले गर्दाखेरि यो भ्यालीले गरेको अर्थात् यो काठमाडौँले गरेको विभेद हो। सो विभेदका कारणले गर्दाखेरि उसका भित्र यतिसम्म छ कि कुनै पनि हालतमा के भन्छन् भनेदेखि मैले हर्क साम्पाङलाई गाली गर्दाखेरि त्यो जम्मै राई लिम्बू नै हुन्छन्, यो बाहुन, यो चुचे बाहुन, यसलाई ठोक्न पर्ने के के भनेर लेख्छन् के, नेगेटिभ कमेन्ट गर्छन् नि त। हर्कते सत्य छैन थाहा छ होइन, थाहा छ, उनीहरू बुझ्दैनन्, हर्के नै सही भन्छन्। त्यो काम न काजको पाङ्ग्रे त्यो सदनको लागि उपयुक्त पात्र, सदन के हो भन्ने कुरै थाहा नभएको मान्छे, अर्थात् उसले सदना के बोल्ने भन्ने पनि थाहा छैन अहिलेसम्म छैन। हेर्नुहोस् फेरि के भन्छ भनेदेखि म सरकारलाई सुझाव दिन्छु, त्यसका सुझाव गए भाडमा, सुझाव दिने होइन सांसदले, सांसदले सुझाव मागेको दिन मात्र दिने हो। जुरुको उठेर त्यो 2 मिनट शून्य समयमा त्यो दिने होइन, सांसदले आदेश दिन्छ सरकारलाई। यो त सुझाव दिने भनेर मास्टर मैले सल्लाह दिनुपर्छ, एक त माथि जान्छु भनौँ, भुइँ त भन्दा तलको मैले हरकते, उसको सल्लाह कसले सुन्नु कसले गर्नु होइन। अब त्यसो भन्छ। के हुन्छ तपाईँको ट्राफिक नियममा लगाउन लागि भनिएको यो महँगो कर यो राज्य र जनताको लागि हितकारी छैन, यसलाई तुरुन्त बन्द गरियोस्, यो विषयमा अगाडि नै नबढाइयोस् भन्नु पर्यो। यस्ता कुराहरू अगाडि नबढाउनुहोस्, होइन सर, ध्यान आकर्षण गराउनुहोस् होइन।
ठिक छ, त्यो भन्दा सिके राउतको कुरा
अनि त्यस पछाडि गएर त्यहाँ जनताहरूको सुकुम्बासीहरूले भात खान पाएनन् रे, के गरिरहेछ सरकारले, ध्यान आकर्षण होस्, सुकुम्बासीलाई खाना दिनु पर्यो, म सुझाव दिन्छु। होइन, सभासद त्यसो भनिँदैन। सुकुम्बासीको अवस्था के हो त्यसको जवाब चाहियो वा त्यसप्रति ध्यान आकर्षण होस् सरकारको, होइन भने सरकार के गर्दैछ जवाब चाहियो। यो कुराहरू गर्ने हो सांसदले होइन। सांसद भएर तल मात्रै बुझ्ने होइन, सिकाउन गएर सल्लाह दिन्छु भन्नलाई घरका सांसदका सल्लाह चाहिँदै चाहिँदैन, उनीहरूको आफ्नो एजेन्डा लागू गर्ने हो। राम्रो लागे हरकतले उठाएका कुराहरू पनि यो सरकारले कार्यान्वयन गर्छ, उसको इच्छा हो त्यो।
किनभने म्यान्डेट उसलाई दिएको छ भने उसले बोल्ने होइन, उसले खबरदारी गर्ने हो। विपक्षी खबरदारीको हो। काहीँ काहीँ जस्तो अहिले गलत काम ल्याउँदै गर्न थालो, स्वास्थ्यमा किन कर लाइस, खबरदार लाउन पाउँदैनस्, यो भन्न पाउने हो। अब सुन्नुहोस्, दोस्रो तेस्रो कुरो हेर्नुहोस्। अब सीके राउतलाई त्यसपछि उनी अमेरिका गए। अमेरिकाबाट यहाँ आइसके पछाडि नै उसले नेपाल र काठमाडौँसँग तराई छुटाउँछु भनेर लागि परे मान्छे हो कि भन्नुहोस् न, छुट्टै राज्य बनाउँछु भनेर लागि परे मान्छे, उसलाई त्यति रिस छ। त्यसमाथि बेला बेलासम्म ऊ नै भएको हो। पछाडि अब त्यो आन्दोलन धान्न नसक्ने भएपछि र हाई रिस्कमा बस्नुपर्ने भए पछाडि ओलीले लिएर आएर यता यसो मिसाइदिया हो होइन। र उसँग अहिले पनि दिमागमा के छ भने यो राज्य सत्ताको तराईबाट अलिकति माथितिर गए पछाडि उसलाई यति रिस उठ्छ नि होइन, म यो देशमा राज गर्छु भन्ठान्दैन, ऊ के भन्ठान्छ, तराई छुट्याएर लिएर गएर ती राज गर्छु भन्छ। त्यसलाई सङ्घीयता चाहिएको छ। हेर्नुहोस्, त्यसलाई छुट्टै राज्य आत्मनिर्भर निर्णयसहितको छुट्टो राज्य चाहिएको छ। त्यसलाई माथिल्लो बेल्टको मान्छे देखिसक्नु हुँदैन। त्यसकारण त्यो हर्क साम्पाङको पहिलो बीजारोपणको एउटा पात्र हो सीके राउत। उसलाई यो देशको जनताले त्यो तराईमा के भन्छन् थाहा छैन, त्यो हर्कते र सीके राउत दुइटैले जाने हुन्छ। यी दुवैलाई मत हाल्ने बेला छ नि। हिजो हर्क त्यो सीके राउतको पार्टीले पहाडमा शुद्ध सङ्गठन गरेर आएको थियो भने नि धेरै राम्रो मत लिएर जान्थ्यो सीके राउतले।
तर सेनासँग बढी आक्रोशित किन भयो त यी?
अर्को बेला बेला त्यो गएको छ नि त, मैले भने नि त हिजोको आरिस भने आरिस हो कि ऊ त सशस्त्र द्वन्द्वमा थियो। सशस्त्र द्वन्द्वमा त प्रहरी र सैनिकहरूले त उसलाई दुःख दिएकै छ त, कस्तो कुरो गरे देख्नु भएन मेरो आँखा फुटेकाहरूले भनेर अस्ति अनागमा पुलिस मार्दैन एउटा माओवादीले, 24 गते एउटा माओवादीले पुलिस देख्ने बित्तिकै रिसले मारे हो कि होइन? 3 जना प्रहरी मार्दाखेरि ती प्रहरीको के दोष थियो? खडगिरीको दोष नभए गल्तीमा, त्यो जिरो थुत्नुपर्ने पृथ्वी सुब्बाको गल्तीमा तिनले ज्यान गुमाउनु पर्ने कारण के थियो? भिडले त मार्यो त, परिवार गएन त्यहाँ। यस्ता यी आक्रोश भएका व्यक्तिहरूले यी आक्रोशहरू प्रकट गर्छन्।
हस्, धन्यवाद समयको लागि, thank you.
हस्त नमस्कार।